साथीहरू, म चाहिँ अब खाना खान जाँदैछु होइन। सहरिया बुहारीको 8, 9, 10, 11, 12, 13, 14, 15 भएको चाहिँ सुटिङ हुँदैछ। मासु बासिया छ मासु। दिन मैले
भयो, अब हामी घर जाने।
जाने यति खुसी गर्छ। एकदमै मिठो सुशील स्वभावकी प्यारी कालीदेखि
हेर्नु न, म खाली देखेछु।
उहाँ तर गोरी हुनुहुन्छ है।
त्यस्तो।
ए त्यसलाई भन्छ एप्पल। यसको दिमाग खुस्किसकेको छ साथीहरू। अहिले म र देवर
वे यो चुट्यो भने फेरि थाहा होला नि।
कानको छाले मोड्यो कि के
बजेको छ भने म तपाईँको सामु उपस्थित भइसकेको छु।
झुट बोल्यो, भर्खर 3 बजेको छ साथी।
अरे।
हेलो साथीहरू, सम्पूर्णमा गुड मर्निङ अनि नमस्ते, शुभ बिहानी। फेरि चिसो चिसो मौसमका साथसाथै डम्म ज्याकेट लगाएर आइयो फेरि आफ्नै स्पोटतिर होइन, सुटिङको लागि। दाइ कहाँ हिँड्नु भएको? हँ ए ल ल ल, मलाई त साह्रै गाह्रो छ साथीहरू, चिसोमा सबसे टाढा मै पर्छु नि त बसाइमा। सो के गर्ने, आज सन्चो पनि लागिरहेको थिएन, तैपनि जसो तसो अब आउनै पर्यो भनेर आइयो। आज नआए फेरि नभ्याइने है अरू दिनमा। सो साथीहरू यस्तै छ जिन्दगी, जसो तसो चल्दैछ दुःख सुख। भाग 8, 9, 10 भाग अब के के होला हजुरहरू पक्कै पनि हेर्दै बस्नुहोस्। हामी चाहिँ हजुर सामु यस्तै एकदमै जनचेतनामूलक भिडियोहरू लिएर आइरहन्छौँ सहरिया बुहारी मार्फत। सो साथीहरू हजुरहरूले माया गर्न चाहिँ नछोड्नु होला है। मौसम भन्नुहुन्छ नि यस्तो छ साथीहरू। ल सरर हेर्नुहोस् यहाँ खनेर के गर्नुभएछ, बाफ्रे बाफ्रे ड्याङ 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 बनाउनु भएछ। यतापट्टि चाहिँ गाउँहरू त्यत्रो भइसक्यो। साथीहरू म चाहिँ अब खाना खान जाँदैछु होइन, सरर खाना खान जाँदैछु। सबैजना गइसक्नुभयो, सो म पनि खाना खान हिँडेँ। ढोका सोका लगाएर बसन्तीको घरबाट मेरो घरमा खाना चाहिँ मेरो घरमा पाक्छ है। भोक पनि लागिरहेछ, खाना खाने बेला पनि भइसक्यो नि त, कति 12:30 भइसकेछ। आज त अलिक चाँडै भनौँ न है, चाँडै खाना पाइने भइयो। यतै राखिदिउँ, खै पनि हराउन नहराउन। यस्तै हो साथीहरू होइन, काम गर्दै जाँदाखेरि कहिले भोक कहिले तिर्खा यस्तै यस्तै हुन्छ। सो हजुरहरू पनि खाना खाएर आफ्नो आफ्नो कामतिर हुनुहुन्छ होला। हाम्रो चाहिँ सहरिया बुहारीको 8, 9, 10, 11, 12, 13, 14, 15 भएको चाहिँ सुटिङ हुँदैछ। सो सुटिङ गरिँदैछ। अब खाना खान सबैजना रेडी भएर बस्नु भयो। खाना पस्क्यौँ है घरपेटी आमै। मासु बासिया छ मासु। दिन मैले पराईको यस्तै यस्तै खानाहरू पाकेको छ होइन। हाम्रो चाहिँ यस्तै छ गाइस, घर भन्ने हो नि। यस्तै खाना पस्क्यौँ, मिठो मानेर खाना खाऊँ। हजुरको खाना खानको लागि हामी वसुन्धरादेखि यहाँसम्म यात्रा गरेर आउनुपर्छ, के गर्नु होइन। त्यही हो हजुरको हातको खाना खानको लागि हामी चाहिँ यति मात्रै टिम छौँ। मिठो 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 सिन हुन्छ। सो अलिअलि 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 गर्दै गर्छौँ, धेरै कलाकारहरू बोलाएर गेजाङ गेजाङ पनि हुँदैन। हाम्रो चाहिँ छोटो मिठो टक्क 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 काम अनि छिटो पनि हुन्छ, सट्टै घर पनि जान पाउँछ। फाइनली साथीहरू हाम्रो चाहिँ सुटिङ सकिन सकिन लागिरहेको छ। आज चाहिँ चाँडै घर जानु पाइने भयो, किनभने धेरै समयपछि घाममै निक्लेर घर पुगिने भयो होइन। धेरै नै खुसी लागिरहेछ। सुटिङ छिटै सकिँदाखेरि धेरै खुसी लाग्छ क्या सबैजनालाई। अनि हजुरहरूलाई म के भन्न आएँ कि भने नि साथीहरू है, हाम्रो सहरिया बुहारीको 107 भागमा त हजुरहरूले धेरै कुराहरू बुझिसक्नुभयो। अनि यता बसन्तेले पनि भनिसकेको छ, बिस्तारै बिस्तारै म मधुलाई भुल्ने कोसिस गर्छु, तिमीले केही समय मलाई बुझ भनेर बसन्तेले पनि आफ्नो श्रीमतीलाई बुझाएको छ। र श्रीमतीले पनि हरेक कुराहरू बुझेकी छे। हजुरहरूले पनि भनिरहनु भएको थियो कमेन्टमा, धेरै नै बुझ्ने रहेछ रिताले भनेर भनिरहनु भएको थियो। अति नै बुझ्ने छिन् र एकदमै राम्रो लागिरहेको छ मलाई पनि। हजुरहरूले पनि पक्कै राम्रै मानेर हेरिरहनु भएको होला होइन। अबको भागहरूमा अझ राम्रो न राम्रो हुनेछ, अझ राम्रो गरेर हामीले हजुरहरू सामु चाहिँ हामीले हाम्रो सिरियललाई चाहिँ लिएर आउनेछौँ। र यता मधुले भने थाहा पाएको छैन, पटक पटक इन्द्रले भन्दा पनि मधुले चाहिँ थाहा नपाए जस्तो अथवा बसन्तेकै मुखबाट सुन्न चाहेको जस्तो चाहिँ कुरा छ। बसन्तेले नै अब चाहिँ हो मैले बिहा गरेको हो भनेर भनेपछि मात्रै मधुले चाहिँ विश्वास गर्ने भएको छ साथीहरू होइन, नत्र भने चाहिँ मधुले विश्वास नगर्ने अवस्थामा पुगेको छ। यता भने इन्द्रले पटक पटक इन्द्रको बाउलाई भन्दा साँचो कुरा भन्दा पनि पत्याएको छैन। घरमै लिएर आए तर पनि कस्तो बाई चान्स हेर्नुहोस् न, यता शिशिरसँग कुरा गर्दा गर्दै यता इन्द्रे र मधुको बा चाहिँ घरमा आएर बसन्तीसँग सोधिसक्नु भ्यायो कि खोइ तेरो श्रीमती भनेर इन्द्रले भन्दा पनि त्यहाँनिर श्रीमती थिएन। कस्तो कस्तो मिलेको छ नि है साथीहरू। अनि त्यो भएको कारणले इन्द्रले चाहिँ चट्ट छिरेको चाहिँ देखिरहेको थियो बसन्तीको बुढीलाई, तर पनि के भन्छ अरे मधुको बाले विश्वास नगरेर इन्द्रले नै एक झापड खाएको छ। किनभने होइन पहिला पहिला इन्द्रले धेरै जसो कुराहरू चाहिँ झुटो झुटो बोलेर धेरै कुराहरू सत्य नभएको कारणले अहिले उसले साँचो बोल्दा पनि कसैले विश्वास गरेको छैन। हो साथीहरू, पक्कै पनि हामीले चाहिँ कतिपय कुराहरू हामीले झुटो बोल्दै झुटो बोल्दै गयौँ भने पछि गएर हामीले सत्य कुरा नै गर्दा पनि मान्छेले विश्वास गर्दैन कि। त्यो भएको कारणले सकेसम्म हामीले सत्य बोल्नुपर्छ, राम्रो बोल्नुपर्छ, सबैको नजरमा राम्रो हुनुपर्छ भन्ने जस्तो एउटा सन्देश पनि दिन खोजेको छ इन्द्रेको ऊबाट। र साथीहरू हाम्रो अब यस्तै भइरहेको। यता चाहिँ शिशिर र बसन्ते चाहिँ नबोलेको अवस्था छ, तर ऋतुले भने शिशिरलाई धेरै कुराहरूमा सम्झाइराखेको छ र पनि शिशिर पनि नसम्झिने बसन्ते पनि नसम्झिने त्यस्तो टाइपमा भएको छ साथीहरू। दाजुभाइको झगडा हो, मिलिहाल्छ नि होइन, त्यो कुरा त सिम्पल हो। यस्तै हो साथीहरू। अबको भागमा के के होला कस्तो होला हजुरहरूले पक्कै पनि बुझ्न खोजिरहनु भएको छ। र हाम्रो सुटिङ पनि सारा यो घरमा भइरहेको छ, जुन घर मेरो हो त्यहाँ भइरहेको छ साथीहरू। म चाहिँ यतातिर हजुरहरूसँग यसो बोल्न आएँ कि होइन, छोटो मिठो कुरा गरिहालौँ न भनेर। ल त साथीहरू, हाम्रो चाहिँ सुटिङ भइरहेको छ, हजुरहरू भिडियो अन्तिमसम्म हेर्नु होला है त। साथीहरू प्याकअप भयो, प्याकअप, घर जाने बेला भयो,
भयो, अब हामी घर जाने।
जाने यति खुसी घर जानलाई यति खुसी छ मैरी त हामी। अब के कुरा गर्नु हेर्नुहोस् साथीहरू, बल्ल बल्ल हजुरहरूलाई मेरो भ्लगमा चाहिँ ऋतुको आगमन गराएको छु। एकदमै मिठो सुशील स्वभावकी प्यारी
ल हेर्नु न, म खाली देखेको छु।
कालीदेखि उहाँ तर गोरी हुनुहुन्छ है, मेरो मोबाइलै कालो खालको
यो मोबाइलले नि हेला गर्दो रहेछ, उहाँलाई गोरी देखायो, मलाई काली देखाएको छ है। अरूलाई त यसले राम्रो नदेखाउने रहेछ।
उता शिशिर
म शिशिरलाई नि, तपाईँलाई नि
हजुर
यो
काले देखाइदियो शिशिर दाइ, हेर्नु त उहाँ चाहिँ फेरि गोरी देख्यो।
आया मरे। म क्यामेराको अगाडि परेर हो साथीहरू, तर साँच्चीको भन्नु उहाँ गोरी हुनुहुन्छ मभन्दा चाहिँ। म चाहिँ अहिले मेकअप खोलेँ भने होइन
होइन होइन,
हो कि यार, ऊ
म गोरी देखेँ ल।
बल्ल विश्वास गर्नुभयो है मेरो प्यारी बुहारीले।
नजिक आउनु पर्ने, यतापट्टि भयो भने गोरो देखाउँछ।
यतापट्टि गोरो देखाएन देखाएन,
खोल्नुपर्छ अनि चप्पल
त्यो कस्तो खालको क्यामेरा रहेछ कि
मिलाउ, एक गहिरोमा मिलाउन म भिडियो
गाह्रो छ के गर्नु, आइफोन किन्नु पर्ने छ कि साथीहरू, एप्पल छैन पैसा, के गर्नु अब।
कालो देखाएर।
एप्पल यस्तो हुन्छ कि यस्तो
ए त्यसलाई भन्छ एप्पल। यसको दिमाग खुस्किसकेको छ साथीहरू, दिमाग छैन। पहिला पहिला छोरो, अहिले मोरो देवर।
मुनि वे यो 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 चुट्यो भने फेरि थाहा होला नि।
कानको छाले मोड्यो कि के रिसायो, रियलमै रिसायो साथीहरू। हेर्नु है, म फेरि होइन काकी हो नि त, बडा ठुलो भनेपछि हानिदिइहाल्ने हो डाङडुङ।
घाममा हान्ने के को काकी हुन्छ, एक वर्ष जेठै कान फुट्ने गरिदिन्छ नि थाहा हुन्छ नि।
एक वर्ष जेठो अरे, जे भयो भने सानोले काकी हो नि। अहिले त म त फेरि भाउजू भइसकेँ काकीबाट भएर। मेरो शिशिर छोरो आऊ बाबा, खोइ दुख्यो ए म त
हेलो ल यो आमालाई हाने पनि नमस्कार नमस्कार नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी, तपाईँले चिनिसक्नुभयो होला।
हो गुड
यति बेलाको घडीमा 5:30 बजेको छ भने म तपाईँको सामु उपस्थित भइसकेको छु।
झुट बोल्यो, भर्खर 3 बजेको छ साथीहरू, 5 बजे
अरे यो सरासरी गल्ती भयो होइन, केही छैन। अब यस्तो ठिक छ। रन्जिता तामाङ युट्युब च्यानललाई सबैले माया गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र विक्रम ठकुरी भ्लगलाई पनि माया गरिदिनुहुन्छ होइन। अनि त्यसपछि गएर हाम्रो विशेष त अब सहरिया बुहारी छँदैछ, यो पछाडिको भनेको हामीमा त ताइँ तुइँ टाइम पास हो होइन, भइरहेको हुन्छ कहिलेकाहीँ यताउति बोलिरहेको हुन्छौँ।
हो तैँ त यहाँ यस्तै हो होइन।
ट्याक्कन टुक्कन सबैले माया गरिदिनु होला, सबैले लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला रन्जिता तामाङलाई। माथि भन्दा माथि पुर्याइदिनु होला।
सब सबैलाई माया गरिदिनु।
म तपाईँको पैसा खस्यो, मोबाइल खस्यो।
हाम्रो
अनि त्यसमा उहाँलाई एकदम
खसो खसो खसो। नमस्कार सबैलाई नमस्कार है। एकदम व्यस्तता छ, 2 बज्यो 5 बजे घाम डुब्छ, त्यही भएर हामी एकदमै लागि परेका छौँ।
ल
उहाँको सिन सकियो, त्यही भएर उहाँले यसरी बनाउनु भएको छ यो आफ्नो युट्युब च्यानलको लागि। सबैले उहाँको युट्युब पनि सब्सक्राइब गरिदिनु होला है त।
हस् त, thank you so much Basante सरलाई।
ल उहाँलाई गरौँ है ट्याप ट्याप,
मैले 3 भनेको थिएँ,
हामीलाई पर्दैन, उहाँलाई गरौँ, उहाँलाई ट्याप ट्याप, बुझ्नु होला कुरो। कुरो बुझ्नुभयो?
मैले 3 भनेको थिएँ, उता 2 भन्नु, यता 5 भन्नुहुन्छ। खासमा चाहिँ 3 चाहिँ बज्यो है साथीहरू।
तर 5 चाहिँ बज्यो, हेर्नु न 5 बजे।
खासमा यी मेरो घडीमा पनि छ होइन, सरले पनि झुकिएर 2 भन्नुभयो, ठिकै छ। ल फाइनली साथीहरू हाम्रो प्याकअप भइसक्यो। हजुरहरूलाई मिठो सम्झना अनि न्यानो माया सधैँभरि यसरी माया गरिदिनु होला भन्न चाहन्छु। र अहिलेको लागि चाहिँ हजुरहरू समूहबाट पनि म सहरिया बुहारीको राधा सँगसँगै शिशिर नचाङ्गे बिदा हुन चाहन्छु। हस् त, धन्यवाद है, बाई साथी।